छिटो छिटो छिटो, मलाई मार्न आँटिसक्यो, छिटो छिटो। चल्दैन त फेरि। रिकल गर, रिकल रिकल, छिटो। गाइस यहाँनिर होइन हाम्रो चाहिँ यहाँनिर नेटवर्क गएको छ। अनि म चाहिँ यहाँनिर पुरा एकदमै मतलब नेट भइरहेको जस्तो मैले एक्टिङ गरिरहेको छु है त। छिटो छिटो यहाँनिर मार मार, छिटो मार, यता आउन, यता यता यता। कस्तो उयो नगरेको। बुढी चाहिँ पछाडि हो, रुमभित्र छ होइन। अनि नेटवर्क गयो नि त अचानकमा, अनि जस्ट म चाहिँ अब नेटवर्कै छ र म गेम खेलिरहेको छु जस्तै प्रकारले यहाँ गरिरहेको छु। यहाँ चाहिँ हल्का नाटक होइन। बुढी चाहिँ पछाडि भित्र कन्कनिरहेको छ। यता आइज न, यता यता यता, यहाँ आइज त, बाहिर निक्ली बाहिर। मलाई मार्न आँटेको, छिटो बाहिर निक्लिन। हेलो हेलो,
टावर के गएछ तर नि आमामा सिरियस भयो सिरियस।
आयो हेर न हेर,
टावर गएको अहिले होइन,
निक्ली, मार्न आँटिसक्यो मलाई, छिटो निक्ली।
अघि गएको टावर
गाइस तपाईँहरूलाई कस्तो लाग्यो प्र्याङ्क चाहिँ होइन?
टावर
नेटवर्क चाहिँ अगाडि नै गएको थियो, बुढी चाहिँ पुरा यहाँनिर फिल्म हेर्नु भर्खर बसेको रहेछ नि त, अनि नेटवर्क झ्याप्पै गयो होइन। मतलब चाहिँ जस्ट एउटा मतलब मसँग चाहिँ नेटवर्क छ जस्तो प्रकारले गेम खेलिरहेको छु जस्तो प्रकारले चाहिँ मैले भिडियो गरेको थिएँ होइन। फाइनली सक्सेसफुल के
टावर अघि गएको टावर अगाडि।
भिडियो। डर अघि गएको नि त, नेटवर्क छ जस्तो गर्दै थिएँ मैले,
ऊ पर के हो माथि फोटो
आयो त नेटवर्क।
खोइ आयो खोइ
हो यहाँ हो, हो
एकछिन सिरियल हेर्नु पर्यो भनेको थिएँ। ए त्यो तिम्रो उ त्यसको भुटानको होइन
के कहाँ भुटान हो, इन्डिया हो त।
आयो।
त्यसरी नै सपोर्ट गर्दै गर्नु होला, आउँदो भिडियोहरू पनि आउँदैछ। दामी फेरि एकताल, वान्स मोर वान्स मोर, यो जनता जान्न चाहता है, क्रिसका गाना सुनेका? ओए कहाँ राजु लामा भन्दैछ फेरि, फेरि होला नि फेरि।
पासाङ तामाङ पनि।
ल ठिक छ। अनि भर्खरै सूचना अनुसार हाम्रो सिङ्गर दार्जिलिङबाट हुनुहुन्छ होइन, प्रसङ्ग तामाङज्यू, उहाँ पनि बित्नुभयो अरे भन्ने कुरो हामीले भर्खरै सोसियल मिडियाबाट जानकारी पाएका छौँ र उहाँको आत्माले पनि शान्ति पाओस् होइन। र उहाँ जस्तै अझै आउँदो पिँढीहरूमा उहाँहरू जस्तै धेरै जन्मियोस् दार्जिलिङमा भन्न चाहन्छु।
परेर सन्ध्या।
खोइ ओए खतरा हलाउँदो रहेछ त फेरि एक त।
अघि कतिको हलाइरहेको।
हो के खोइ त म देखेको छुइनँ त अनि।
तिमी चाहिँ हलाउ न।
ए होइन हल्लिन्छ त अनि। ए
के साह्रो छेउबाट फोटो खिचेको यत्रो अनुहार
यस्तो गरेर खिच्नु त नि।
कस्तो राम्रो देखेको भगवान्।
जिन्दगी यस्तो खबडा देखेको छैन होला फेरि।
Bye bye, thanks for watching.